77, 70, 77। ए, मेरो बाबा पनि नि, ससुरा बाबा मेरो पनि नि। ओ नाना, म त झुकेँ नि, यो त च्याउ पो भनेको त रुवा पो रहेछ त अन्त। हाँ? Hello guys, good morning and welcome back to my channel है। मेरो न्यू च्यानलमा स्वागत छ। सो आज चाहिँ फर्स्ट टाइम छ मर्निङ है। मर्निङ भन्दा पनि 10हरू बज्न आँट्यो हो। म चाहिँ यहाँ बजार आइरहेको छु। यहाँनिर घाँटी दुखेर हो, घाँटी दुखेर लागेर प्रब्लम भइरहेछ नि त हो। सो त्यही भएर चाहिँ यहाँनिर आइरहेको छु डक्टर देखाउनु भनेर नि, यता होमियोप्याथिकबाट चाहिँ ट्रिटमेन्ट गरौँ भनेर चाहिँ। टन्सिल ट्याप्पै जाती भएन, अन्त त्यही भएर बसिरहेको छु। आन्टी आउनु भएको छैन हो। अनि यहाँनिर बाजे बसिरहनु भएको छ। यता बोजू पनि हुनुहुन्छ, ऊ दबाई लिन आउनु भएको रहेछ हो। बोजूको चाहिँ ट्युमर भएको छ अरे हो, मेरो चाहिँ टन्सिल। बाजेको त ठिकै होला है। बाजे चाहिँ साथी ल्याउनु भएको है तपाईँको? बाजे चाहिँ साथी आउनु भएको रहेछ नि त। बाजे, तपाईँ 77 पुग्नुभयो?
हाँ?
तपाईँ 77 पुग्नुभयो?
पुग्यो।
80हरू पुग्नु आँट्यो?
70, 70 नाघ्यो।
77, 70, 77। ए, मेरो बाबा पनि नि, ससुरा बाबा मेरो पनि नि 80हरू पुग्नु आँटेको छ, 77 तपाईँहरूकै एजको छ। तर तपाईँको दाँत छैन रहेछ नि।
मेरो दाँत छैन त।
हाम्रो बाबाको डल्लै छ।
छ?
अँ, डल्लै छ।
कति वर्ष पुग्यो अरे?
77, 78हरू हुन्छ।
धेरै हामीसँगै रहेछ।
हजुर। तर दाँतहरू डल्लै छ हो।
मेरो त छैन, सबै
हट्टाकट्टा छ बोजू, हट्टाकट्टा हुनुहुन्छ, दाउराहरू यताउता बोकेर भारतिर हाल्नु, बोकेर जङ्गलतिर हिँडिबस्नु, पुरा हट्टाकट्टा छ। कस्तो देख्नुहुँदो रहेछ हेर्नुहोस् न। तपाईँलाई देखेर हाम्रो बाबाको याद आयो हो, तर बाबा चाहिँ उयो नै छ हाम्रो। हाम्रो बाबा सानो खालके भएर होला कि हेल्दी टाइपको क्या, छुलफुली टाइपको, एकदम यताउता गरिरहनुहुन्छ, काम गरिरहनुहुन्छ हो।
घर चाहिँ कहाँ हो?
मजुवा, माथि चिम्ली मुनि मजुवा हो।
मजुवामा?
हजुर।
अझै माथि?
हजुर।
खरसाङदेखि माथि?
हजुर।
ए।
चिन्नुहुन्छ?
होइन, गएको छुइनँ कि, नाम त सुनेको।
ए, सुन्नुभएको?
चिम्ली, चिम्ली अझै माथि?
हजुर, चिम्लीदेखि चाहिँ मुनि पर्छ।
मजुवा चाहिँ तल?
हजुर, चिम्ली चाहिँ तल, चिम्लीदेखि चाहिँ मुनि हो मजुवा चाहिँ।
चिम्लीदेखि मुनि कि माथि?
चिम्लीदेखि मुनि हो मजुवा।
ए।
सुन्नुभएको?
होइन, सुनेको मात्रै कि, गएको छुइनँ।
ए, जानुभएको छैन?
चिम्ली। चिम्लीको एकजना हाम्रोमा बिहा भएर आएको छ नि, माथि, माथि।
चिम्लीको? ए, चिम्लीको फेरि म चिन्दिनँ बेसी।
ए, त्यो त धेरै माथि हो है?
चिम्ली फेरि माथि पर्यो, हजुर। हजुर। चिम्ली भन्छ, एरिया ठुलो छ नि त बाजे, हो। म चाहिँ मजुवाको हो नि त। अन्त मजुवा त्यो है, त्यहीँ वरिपरि अलिक त पर परको त चिन्दिनँ, बेसी नहिँडेर होला।
चिम्ली मुनि चाहिँ मजुवा है?
हजुर।
हजुर। त्यहाँ मुनि चाहिँ?
त्यहाँदेखि मुनि उयो, के पो, जम्पानाहरू छ। जम्पाना।
जम्पाना?
हजुर।
ए, जम्पाना त अझै तल?
अझै तल जम्पाना। हजुर, हाम्रोदेखि यसो पारी हेर्दा महानदीहरू देख्छ। महानदी पनि देख्छ।
ए।
चिन्नुहुँदो रहेछ बाजेले।
जम्पाना। जम्पाना सुनेकै हो।
सुन्नुभएको?
हजुर। जम्पाना त।
तर उयो बोजूहरूको त कता भन्यो? मार्गेसप के भन्नुभयो? मार्गेसप भन्नुभयो है? बोजू र बाजे रहेछ नि त बिचरा। साथी अर्कै छोराछोरी थिएन?
छोरा दोकानमा बस्छ नि।
ए, बिचरा बाजेलाई साथी लिएर आउनुभएको रहेछ नि।
भालुटार, मालुटार भन्ने त कता? अझै उता होइन?
भालुटार, मालुटार खै कता?
मानेटार भन्ने छ नि त।
ए हो?
है?
होला, होला। म त बेसी डुलेको छुइनँ हौ बाजे।
हाँ?
बेसी डुलेको छुइनँ।
हो?
हजुर।
मानेटार, भालुटार, त्यहाँदेखि उता के के भन्ने पारीहरू थुप्रो छ नि, छ अरे।
ए, हजुर।
तर गएको छुइनँ।
ए, हजुर।
त्यो शिव खोला भन्ने।
शिव खोला,
हो, त्यहाँ छ अरे। सिमरिङ, त्यहाँनिर माथि सिमरिङ छ अरे।
यता पारी कता देख्छ जस्तो लाग्यो, हजुर।
ए बाजेलाई थाहा रहेछ त नि।
थाहा त छ तर गएको छुइनँ।
ए
हाम्रोमा चिमलिङको छ नि त, बिहा भएर आएको कि उसले भनेको।
ए हजुर हजुर। ए बोजूहरूको चाहिँ कतिजना छोराछोरी?
मेरो त दुईजना छोरा छोरी।
हजुर, छोराछोरी।
छोराले पनि बिहा गरेर नाति छ हो।
ए
आज छुट्टी तिनीहरूको एक्जामको। छोरी बिहा भयो, छोरी त 11 क्लास पढ्दैछ।
ए आमा हो, छोराको छोरीहरू।
कुकुर छ त, म त कुकुर हो त्यो, कुकुर जस्तो छ त, देख्दैन यहाँबाट नदेख्दा।
हजुर, भिडियो बनाएको हौ बोजू।
ए भिडियो बनाएको।
हजुर, म भ्लग बनाउँछु नि त बोजू, हल्का फुल्का टाइम पास। अन्त हौ ए बोजू, ए ए 11 क्लास पढ्नेहरू ठुलो ठुलो पो रहेछ त है।
ठुलै छ नि, 11 क्लास।
ए
छोराको मात्रै पछि बिहा गरेर अहिले 9 क्लास पढ्दैछ।
हजुर।
ए 9 क्लास अरे, 4 क्लास, 9 वर्ष पुग्यो।
ए ए ए 9 वर्ष पुग्यो। ए साथी तर पनि यसो बिचरा बाजेहरू त है हिँड्नु हिँड्नु हुँदो रहेछ र मात्रै, नभए त यसो अलिक ठुलो मान्छे अब क्या साथीहरू अरू लिएर आउनु हौ बोजू। यसो बिचरा बाजेहरू
हुँदैन अन्त के कामतिर जान्छ उनीहरू हो।
बाजेहरू बिचरा धन्न साथी आइदिनु रहेछ नि, यताउता हिँड्नु चाहिँ हिँड्छ रहेछ है। तपाईँहरू चाहिँ के कमान एरिया हो?
कमान।
ए हाम्रो पनि कमानै हो नि बोजू।
10 बजेन
ए कमानै हो।
हजुर, 10 बज्न आँट्यो हौ, खोइ ढिलो गर्नुभयो नि, ढिलो भयो नि।
ल आइपुग्नु पर्ने अब।
बिचरा बोजूको साथी आइदिनु भएको रहेछ,
आउँछ अब
हुन्छ अब के गर्नु,
बोजूको साथी आइदिनु भएको रहेछ है बाजे।
आउँदैन, 10 बजी त आइपुग्नु पर्ने हो।
1 घन्टै छ।
तर नि बोजू म त यसो सोच्छु क्या, बिहा गर्छु होइन, बिहा गरेर नानीहरू हुन्छ होइन, नानी थुप्रो उयोहरू हुन्छ हुन्छ होइन, तर लास्टमा चाहिँ बुढाबुढी हुँदो रहेछ है बोजू, लास्टमा चाहिँ बुढाबुढी।
जिन्दगी पो नि। लास्टमा अहिले छोरा छ छोरी?
मेरो छोरा हजुर, म भयो एउटा सक्दैन
छोरा। हाम्रो पनि एउटै छ, यत्रो हुन्छ नाति।
सक्दैन बोजू। हजुर
सक्दैन हौ अहिले त पढाइमा बेसी खर्च छ।
हजुर, पढाइ हजुर, पढाइ प्लस स्याहार्नु हेर्नु नि त साह्रो बोजू।
खानु त यताउता भइहाल्यो, साह्रो नि हौ, हेरिदिन्छ होला नि त चाचुहरू।
हजुर, छ आमाहरू हुनुहुन्छ, आमाहरू आमा नाना हाम्रो पनि कमान एरिया, आमा नाना कमान हिँड्नुहुन्छ हाम्रो पनि।
ए कमान जान्छ।
हजुर, पर्मानेन्ट हो नि। तपाईँहरू पनि पर्मानेन्ट हो हिँड्नुहुन्छ?
हाम्रो पार्दैन, हामी त गेजेटेड बसेको, म त 7 वर्ष भयो बसेको।
ए रिटायर हुनुभएको रहेछ नि त है।
मेरो बदली चाहिँ बुहारी हिँड्छ।
ए बुहारी हिँड्नुहुन्छ। ए हामी नाना र आमा हिँड्नुहुन्छ हो, पर्मानेन्ट हो। हामी चाहिँ हिँडेको छुइनँ हौ, म त कहिले हिँडेको छुइनँ हो। अब अलिक पछिबाट हिँड्नु पऱ्यो,
साह्रो हो कमानमा,
साह्रो है, यसो टाइम पासको लागि एक्सर्साइज हुन्छ भनेर हौ बोजू।
हरेस लाग्छ।
हो, साथीभाइमा मजा आउँछ अरे नि है बोजू।
मजा त मजा, तर मै जिन्दगी चाहिँ गयो नि फेरि।
गयो है जिन्दगी जान्छ हुनु त हो, तर यसो घुम्नु फेर्नु त्यो टाइम पाएको बेला चाहिँ हिँड्नु पऱ्यो नि त है बोजू। कति पुग्नु भयो तपाईँले चाहिँ?
म 70 71
ए 71 पुग्नु भएछ है। तर पनि हेर हट्टाकट्टा नि।
71।
अस्ति मैले हाम्रो आपाको पनि, मेरो उता आपा क्या घुँडा दुख्छ नि त हो, अन्त आपालाई पनि यहीँ दबाई खानु भनेर कति ल्याएँ नि मैले यहाँनिर हो, भएन, निकै पुरानो भएर रहेछ कि, अन्त त्यो भएर होला खै कुन त नि, निकै पुरानो भयो, खानु त निकै महिना खायो हो।
जाति भयो।
बिचरा आउँदै पछि मैले यता आउनु भनेर क्या दबाईहरू खानुभयो, तर जाति भएन, जाति भएन नि। अन्त अहिले त खोइ आउनु भएको छैन, अस्तिसम्म खायो होला त्यत्तिकै उयो भएको हौ, गाउटको हो।
अँ
अन्त निकै पुरानो त जाति हुँदैन रहेछ नि त है बोजू। मेरो यो घाँटीको क्या साइड साइडमा टन्सिल भएर मासु पलाएको जस्तो भएको छ नि त, टन्सिल त्यत्रो भएको छ कि। अन्त यहाँ दबाई खाँदा चाहिँ सुक्छ भन्नुहुँदै थियो अस्तिनिर। अन्त मेरो त नानी सानो छ बोजू हो, अन्त चाहिँ मैले अस्ति नै खाऊँ भनेर सोचेको थिएँ, फेरि नानी सानो छ दुध खान्छ हो।
सुक्छ सुक्छ। खानेकुरोले होला हौ किसिमकै है उयो निस्केको।
हजुर, चिसोहरू अस्ति अलिक चिसो खेलाएर त्यतिकै उयो गरेर बल्झिहाल्छ हौ बोजू, चिसो अलिक चिसो र अब क्या पिरोहरू पनि खानु हुँदैन, अब सादा खाने बेला भयो।
म पनि त सादा खान्छु त, ट्युमरले गर्दा उयो खान्छु, प्याज खाँदिनँ, लसुन खाँदिनँ।
अँ पहेँलो सब्जी र भात।
के जातको नानीहरू?
ए हो र, हामी राई, यता बिहा भएको राई तामाङ म।
ए तामाङ, हामी पनि राई।
हजुर, तपाईँहरू के राई हो बोजू?
अन्त सुँगुरको, हामी थुलुङ राई।
ए हो र, ए थुलुङ राई हो।
अन्त ऊ सुँगुरको मासु खानु हुँदैन।
हामी चाहिँ खिन्दुङ हो, मेरो बुढा चाहिँ खिन्दुङ हो बोजू,
हिन्दू भने तामाङ ए राई नै।
खिन्दुङ हो राई राई। हजुर, म चाहिँ तामाङ उता आपाहरू चाहिँ हो, यता चाहिँ उयो बाजे बिचरा रमिता हेर्दै। बाजेलाई चाहिँ केही बिमार छैन होला, हट्टाकट्टा?
बाजेलाई छैन।
ए हाम्रो बाबा पनि हट्टाकट्टा छ।
कोही कोही बेला बिमारहरू हुन्छ हो, हुनु त।
हुन्छ नि अलिअलि।
तर एकछिन बसेर रक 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 है।
गरिबस्नु मन लाग्छ।
वेट गर्दा गर्दा भर्खर आउनुभयो। आम्बो, बिचरा बोजू बाजे वेट गरिरहेछ हो। ए।
पैसाको 5000। डक्टर अपरेसन धेरै बेला डक्टरहरूले गर्नु पर्दैन, डेन्टिस्टले गरिदिन्छ।
मनी प्लान्ट के दामी भएको है तपाईँको।
हुन्छ।
अस्ति यहाँनिर सानो सानो थियो, हेर्नु कस्तो मजाले उयो भएछ है यहाँसम्म। मैले पनि घरमा उयो गरेको कि तर भएन हाम्रो त। हेलो, हामी चाहिँ यहाँनिर हेर्नुहोस् है, म चाहिँ यहाँनिर नानाहरूकोमा आएर हो, अघि आएर खानापिना खाएर बसिरहेको छु। यहाँनिर छतमा आइरहेको छु। नानी हेलो भनिदेऊ न, आसु भनिदेऊ न, हेलो भनिदेऊ न, भिडियो बनाएको हेलो भनिदेऊ न, यसो गरिदेऊ न। खोइ खोल्नुहोस् त दैलो, खोल्नुहोस् त यता। ल छतमा मलाई डुलाउनु ल्याएको अरे हौ बहिनीले है नि। अँ ठेल्नु उता जाऊ। खै हिँड त तिमी बिस्तारै, खै लड्छ है, चोट लाग्छ ल। अरे कस्तो दामी घाम लाग्यो है। वाउ, यहाँ चाहिँ छतपट्टि आइरहेको छु नि त कि। ए च्याउ नानी यहाँ गाइस हेर्नुहोस् है यहाँ। ए नानाको च्याउ त अन्त यस्तो भइरहेको रहेछ त अन्त। के हो नानी त्यो? के हो त्यो? दबाई हाल्ने? ए ए अँ रुवा पनि त यस्तो भइरहेछ त अन्त। म त च्याउ पनि निस्केको रहेछ भनेको चाहिँ त्यो च्याउको लागि नानीहरू चाहिँ यहाँ च्याउको उयो गर्नुभएको रहेछ कि। म त च्याउ निस्केको छ र भनेको त होइन रहेछ, रुवा रहेछ हो। च्याउ उयो गरिरहनु भएको रहेछ। ए यस्तो झुन्डाएर उयो गरेर मजाले। ओ नाना, म त झुकेँ नि, यो त च्याउ पो भनेको त रुवा पो रहेछ त अन्त। कहिले लाउनु भएको यो चाहिँ खासै? ए मान्छे गन्दा पर्नु हुँदैन अरे। हेर्नुहोस् है यहाँ हामी नानाको छतदेखि चाहिँ यस्तो टाइपको देख्दो रहेछ। पङ्खाबारी रोड जाने यहीँ रहेछ रोड हो। अन्त यहाँ तल यस्तो टाइपको रहेछ। पर्ख न हौ नानु, ए घरै घर पर्ख न आमा, जाउँ तल ल, घामले पोल्यो है। ल यो चाहिँ के सुकाएको नानी? यो चाहिँ के सुकाउनु भएको मम्मीले? चियापत्ती? यता चाहिँ यस्तो रहेछ हो, यता बनाउँदै रहेछ नानीहरूको पनि। बहिनी गरम भयो है त, फर्केको नानीहरूकोदेखि पनि हो। आया घाँटीले गर्दा कस्तो भयो हिँड्दा नि सास फेर्दा। अब एकछिन हिँडेर बजार पुग्नुपर्छ नि त हो। होइन बेसी लाँदिनँ भैया म। अब म त खानु हुँदैन, खोकी लागिरहेछ नि त।
तपाईँ खानु भयो नि, यो तातो हो।
हो।
तपाईँ खानु
घाँटी दुखेर टन्सिल भएर भयो, खतम भइरहेछ।
बहिनी यसको।